यस क्षेत्रका विद्वान, बुद्धिजीवी, समाजसेवी साथीहरू, संस्थाका विभिन्न ओहदामा रहनुभएका कार्यकर्ता साथीहरू, आजको साप्ताहिक सत्सङ्गमा उनै नारायणको महात्म्य श्रवण गर्नलाई, सन्त महात्माको दर्शन पर्सन र सत्सङ्ग श्रवण गर्नलाई पाल्नुहुने मेरो मातापिता, दाजुभाइ, दिदीबहिनी, प्रेमी भक्त सज्जन, यहाँहरूको समक्ष धेरै सुन्दर सुन्दर भजनहरू हामीले श्रवण गर्न पायौँ। साथै मभन्दा पूर्ववक्ता गुरुभाइले उद्घोषकको सिलसिलामा, बहिनीले आफ्नो मन्तव्यको सिलसिलामा राम्रा राम्रा शब्दहरू राख्नुभएको छ। हाम्रो अगाडि धेरै सन्त महात्मा हुनुहुन्छ, उहाँहरूको विचारलाई सुन्न हामी उपस्थित भएका छौँ। अब यसै सिलसिलामा झापाबाट धेरै दिन पश्चात आउनुभयो अशोक दाई भनेर सायद उद्घोषकले मेरो दुई शब्द राख्न खोज्नु भएको होला। त्यस्तो अनुभवी त होइन, तर पनि आफूलाई लागेको कुरा, धेरै दिनको सन्तको सङ्गत मध्येका कुराहरू तपाईँहरूको यो दर्शनको अवसरमा राख्न पाउँदा म आफूलाई एकदम भाग्यशाली सोच गरेको छु। सत्सङ्ग अति नै महान हो। सत्सङ्ग पहिलो कुरो त हामीले मानव जीवन पाउनु सबभन्दा सौभाग्यशाली, त्यसपश्चात मानव जन्म मात्रै होइन, फेरि समयको सद्गुरु प्राप्त गर्न पायौँ, कति सौभाग्य होस्, कति सौभाग्य हो। कतिले त ज्ञान प्राप्त गर्नुभयो, फेरि सत्सङ्गै सुन्नु पाउनु भएको छैन, सन्त महात्मा प्राप्तै गर्नुभएको छैन। फेरि पनि हामीले काठमाडौँवासी, नेपालवासीले गुरु महाराजको कृपा अनुसार, पितृहरूको आशीर्वादले हामीले सन्त महात्मा नि प्राप्त गर्न पाएका छौँ। त्यसले गर्दाखेरि यो अति नै सौभाग्य कुरो हो। अनि म वर्ष दिनमा, 6 महिनामा, 10 महिना, 12 महिनामा एकचोटि काठमाडौँ आउँछु। काठमाडौँमा आउँदाखेरि यति धेरै प्रेमीहरू आफ्नो वंशहरूलाई घर घरमा भेट्नु त फेरि मलाई 6 महिना लाग्छ होला। तर आज शनिबारको दिन त मैले यसो सोचेँ, अनि आश्रम गइयो भने त सबैलाई भेटघाट हुन्छ, दर्शन हुन्छ साथीभाइको, प्रेमी भक्तहरूको, साधु सन्तको। त्यसले गर्दाखेरि आज चुकाउनु हुँदैन भनेर म जुरुकै उठेर यहाँ आएँ। भाइजीले दुई शब्द राख्ने आग्रह गर्नुभएको छ, अनुमति दिनुभएको छ। मलाई त्यस्तो अनुभव त छैन, तर सत्सङ्ग अति नै नभई नहुने चिज भएको हुनाले सत्सङ्गमा तपाईँ हामी सधैँ नै भेट भइरहन्छौँ। सत्सङ्गमा सेवाको कुरो आउँछ, सत्सङ्ग किन गरिन्छ, अनुभवको कुरो आउँछ, सत्सङ्ग के हो। अघि उद्घोषकले अलिक छ्यास्स भन्नुहुँदै थियो, सत्सङ्ग चाहिँ यसो आएर बस्दिने मात्रै होइन, होइन सन्त महात्माले सत्सङ्ग आउँदैनस् भनेर आइदिनुपर्छ भनेर मात्रै होइन, सत्सङ्ग चाहिँ सुन्नुपर्छ नि त। सत्सङ्ग बुझ्नु अति आवश्यकता छ। सत्सङ्ग बुझेन भने फेरि आएको बेकार हुन्छ। सत्सङ्ग चाहिँ एकदमै बुझ्ने कुरो हो, अनि सत्सङ्ग अनुभवको कुरो हो। म त सधैँ के भन्ने गरेको छु भने सत्सङ्ग चाहिँ यहाँ हामी 1 घन्टा फलाक्छौँ, 2 घन्टा फलाक्छौँ, सत्सङ्ग चाहिँ रामायणको कथा होइन, सत्सङ्ग कबीरको दुवा होइन, सत्सङ्ग श्लोकहरू होइन, सत्सङ्ग पुराणको महापुराण त्यो कथा 18 पुराणको कथा सत्सङ्ग होइन। सत्सङ्ग के हो त भन्दा अब तिनीहरू पनि हो, तर तिनीहरू चाहिँ अब भन्दै जाँदाखेरि उदाहरणको हिसाबमा, उदाहरणको लागि मात्रै हामी कथाहरू दुवाहरू राख्ने गर्छौँ, त्यो प्रसङ्गलाई मिलाउनको लागि मात्रै। तर पुराण कथा शास्त्रको कुरा यहाँ सुनाउँदा चाहिँ त्यो सत्सङ्ग हुँदैन। त्यो सत्सङ्ग चाहिँ अर्कै कुरो हो। सत्सङ्ग चाहिँ अनुभवको कुरो हो। किनभने तपाईँहरू पशुपतिनाथको क्षेत्रमा बस्नुभएको छ, तपाईँहरूलाई थाहा छ त सत्सङ्ग चाहिँ शास्त्र नै सत्सङ्ग हो भने, श्लोकै सत्सङ्ग हो भने, दुवा नै सत्सङ्ग हो भने, शिवजी महाराज चाहिँ कैलाशमा बसेर सत्सङ्ग, काशीमा सत्सङ्ग हुँदा किन दौडेर जानुहुन्थ्यो त? त्यहाँ त उहाँसँग त नारद मुनिहरू जस्तो विद्वान कति ब्राह्मणहरू थिए, कति विद्वानहरू थिए त, यहाँ आएर मलाई शास्त्र सुना भनेर भन्नुहुन्थ्यो नि। तर शास्त्र होइन सत्सङ्ग, सत्सङ्ग अर्कै विषय हो। सत्सङ्ग चाहिँ अनुभवको विषय हो। र त्यति बेलाको हाम्रो इष्टदेव शिवजी महाराजले चाहिँ अब कुन वक्ताबाट चाहिँ, कुन सन्तबाट चाहिँ कस्तो अनुभवको कुरोहरू निस्किन्छ, त्यो अनुभवको कुरो चाहिँ मेरो जीवनमा काम लाग्छ पक्का पनि भनेर उहाँले त्यति महान तपस्या छोडेर पनि, ध्यान भङ्ग गरेर पनि कैलाशबाट काशीमा जानुहुन्थ्यो। किन? अनुभवको विषय सुन्नलाई हो नि त। त्यसले गर्दा सत्सङ्ग भन्नेले यहाँ आएर कण्ठस्थ गरेर मैले रामायणको गीता पो थुप्रै पढेको छु भने गीताको कुरो सुनायो भने त्यो सत्सङ्ग हुँदैन। रामायणको थुप्रै लामो लामो कथा सुनायो भने त्यो सत्सङ्ग हुँदैन। सत्सङ्ग चाहिँ अनुभवको कुरो हो नि त।
त्यसले अनुभव गर्दै जाँदाखेरि अनुभवमा बेठिक कुरो पनि हुनसक्छ, ठिक कुरो पनि हुनसक्छ, तपाईँहरूको जिन्दगीमा काम लाग्ने कुरो पनि हुनसक्छ, नलाग्ने कुरो पनि हुनसक्छ। त्यसले गर्दाखेरि सत्सङ्ग मैले अहिलेसम्म जाने अनुसार सत्सङ्ग अनुभवको कुरो भएको हुनाले यहाँ अनुभव भनिजाइन्छ। र हरेक उहाँले भन्नुहुँदै थियो अशोक दाई धेरै भजनहरू लेख्नुहुन्छ, के लेख्नुहुन्छ, तर मैले त्यो अनुभवको शब्दहरू कोरेको मात्रै, कोर्दा कोर्दै भजन भएकोहरू मात्रै हो। अनुभव गर्दाखेरि भजन भयो, त्यही कलाकारहरूले गाउनु भयो, त्यसरी मात्रै हो। त्यसले गर्दाखेरि सत्सङ्ग चाहिँ अति नै महत्त्वपूर्ण कुरो रहेछ। तपाईँहरू कतिको अब सत्सङ्गमा तल्लीन हुनुभएको छ, सेवामा कतिको तल्लीन हुनुभएको छ, यो चाहिँ सन्त महात्माले अब हामी कार्यकर्तालाई सत्सङ्ग कम्ती दिनुहुन्छ किन? कार्यकर्ताले अनुभवै गर्नु सकेको छैन नि त, अनुभव गर्ने टाइमै निकाल्नु भएको छैन कार्यकर्ता साथीले, हामीले निकालेकै छैनौँ। यहाँ काठमाडौँ आइन्छ, यो त एउटा आउँदा आउँदै बाटोमा परेर मात्रै आएको हो नि त। हामी त घरकै व्यवहारमा यता माया मोहकै जन्जालमा सारा सम्पत्ति सोर्नेमा मस्त भइरहेको छौँ, के को सत्सङ्गको अनुभव हुन्थ्यो? तर सन्त महात्माहरूले चाहिँ 24 घन्टा सत्सङ्गलाई ध्यान दिनुभएको छ, गुरु महाराजको ज्ञानलाई ध्यान दिनुभएको छ, गुरु महाराजको संस्थालाई ध्यान दिनुभएको छ। त्यसले गर्दा उहाँहरूको शब्द चाहिँ एकदमै गकिलो हुन्छ। त्यसले गर्दा उहाँहरूको विचारलाई सुन्न नै विशेष यहाँलाई म अनुरोध गर्दछु। तर पनि हामीले अब अलिअलि अनुभव भएको कुरो चाहिँ जान्नुपर्छ। सत्सङ्ग चाहिँ के रहेछ भनेदेखि गुरु महाराज चिन्नु, गुरु महाराज किन आउनुभयो भन्ने कुरो चाहिँ अलिक पहिला 1-1.5 वर्ष पहिला मेरो घर बाउन्डै, झापाको बाउन्डै हो, यता इलामतिर पनि बस्छु कहिले कहिले। त्यहाँ मेरो घर ठ्याक्कै सानो चोकमै छ, चोकदेखि ठ्याक्कै यतापट्टि चाहिँ बिचमा बाटो छ, गाडी हिँड्ने बाटो छ। पूर्वतिर चाहिँ एउटा ठुलो नेताको घर छ, मेरो घर चाहिँ पश्चिमतिर छ। अनि साथीहरूले के भन्यो भनेदेखि मलाई डायबिटिज सुरु भएको थियो, डायबिटिज सुरु हुँदा के गर्नुपर्छ भने बिहान बिहान हिँड्नुपर्छ भनेर भन्थ्यो। अनि म मर्निङ वर्क हिँड्ने गरेको थिएँ। हिँड्दै जाँदाखेरि अलि ढिलो, अलि हात्ती लाग्ने क्षेत्र हो नि त, अलि ढिलो ढिलो गएँ, बिहान हात्तीले भेट्छ कि भनेर। 7-8 बजी गएको थियो, बिहिबारको दिन थियो। अनि ठ्याक्कै यसो घुमेर आएँ। आउँदाखेरि सट्टै आएको थिएँ। बिहिबार चाहिँ हाट लाग्छ मेरो गाउँमा, मेरो त्यो बजारमा हाट लाग्छ। हाटमा त पहाडको हाट भनेको त पहाडै पहाडै हो नि हाम्रो हाट भनेको त, ज्यादा त्यहाँनिर गोसखानहरू धेरै छ, जाँडक्सी बेच्ने मान्छेहरू धेरै छ, अनि बाउन्डै भए पनि बाहुनहरू खाने पनि धेरै छन्। अनि म सट्टै पसेको, मेरो श्रीमती चाहिँ यतापट्टि घन्टी बजाएर आरती गर्दै रहेछ, टिङलिङ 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 टिङलिङ, नजिकै बिच बाटो थियो नि त, टिङलिङ टिङलिङ घन्टी बजाएर आरती गर्दै रहेछ। अनि यतापट्टि हेरेको एउटा कार्कीले चाहिँ आफ्नो श्रीमती ड्यामकी ड्याम कुटिरहेको छ, बिहानै लिइहालेछ उसले त। अनि अब कार्की अलिक ठुलो नेताको छोरो, त्यो जाने पनि कम्पाउन्ड, ठुलो कम्पाउन्डको घर थियो, जानु पनि सकिएन, छुट्याउनु पनि सकिएन। तर बहिनी चाहिँ कराइरहेको थियो, बचाऊ मलाई मार्यो मलाई मार्यो भन्दै थियो। उसले ड्यामकी ड्याम कुटिरहेको थियो बाहिर सिक्वा आँगनमा निकालेर। अहो, फेरि यतापट्टि हेर्छु मेरो मिसेस चाहिँ सधैँ त बिस्तारो गर्थ्यो आरती, त्यो दिन त चम्की चम्की आरती गरिरहेको छ, झन् झन् ज्यादा घन्टी बजाउँदै। म थकित भएँ। अब त्यहाँ पनि म जानु पनि सकिनँ, नकुट भन्नु पनि सकिनँ, यता त्यो घन्टी नबजाउन भन्नु पनि सकिनँ। अनि गएर एकछिन बसेँ। बसेपछि अब श्रीमान श्रीमतीको झगडा त के को आगो भन्छ नि, परालको आगो जस्तो, उनीहरूको झगडा सकिगयो, चुपचाप बस्यो। मेरो मिसेसले पनि त्यो आरती सारती सक्यो। अनि यसो सुवा सुवा अनि मैले सोधेँ मेरो श्रीमतीलाई, होइन त्यहाँ त्यत्रो एउटा नारीले त्यत्रो कुटाइ खाइरहेको छ, उसलाई यसो सम्झाउनु पर्थ्यो, कहीँबाट गएर नि यसो छुटाउनु पर्थ्यो, त्यो त गरेनौ तिमीले, तिमी त सधैँभन्दा अझै उफ्री उफ्री पो आरती गाइरहेको छौ, आज के हो मैले त कुरै बुझिनँ, एउटा नारीले त्यस्तो कुटाइ खाँदैछ, एउटा नारी चाहिँ उफ्री उफ्री आरती गाउँदैछ, छक्क परेँ, यो के हो मैले त बुझिनँ भनेर भनेको। त्यति बेला मेरो श्रीमती सोझी भए पनि उसले फ्याट्टै के भन्यो भनेदेखि, होइन गुरु महाराज त आज त मैले चिन्दैछु, गुरु महाराजसँग यति श्रद्धा जाग्यो आज मेरो त खुबै कति जाग्यो जाग्यो भनेर भन्यो। किन भनेर भनेको, होइन तपाईँ त लिम्बूको छोरा, जाँडक्सीमै जन्मेको मान्छे, अनि सायद गुरु महाराज नभेटेको भए, सन्त नभेटेको भए, त्यो एउटा छेत्री बाहुनको छोराले त बुढी त्यत्रै कुटेको थियो भने त तपाईँ त यसै खाने मान्छे, म चाहिँ कति कुटाइ खान्थेँ होला हौ तपाईँले गुरु महाराज नभेटेको भए, सन्त नभेटेको भए, यो डडल कस्तो हुन्थ्यो होला। धन्न हे भगवान्, गुरु महाराजले कत्रो कृपा गरेछ हामीलाई, तपाईँ कमसेकम सत्सङ्गमा जानुभयो, त्यो जाँडक्सी छोड्नुभयो, आज मेरो ढाँड बचेको त गुरु महाराजले रहेछ नि त, नभए त हेर त त्यो छेत्रीको छोरा त्यत्रो कुटेको छ, तपाईँले दिनौँ कुट्नुहुन्थ्यो होला मलाई त। अनि गुरु महाराज आज मैले चिनेर अझै मलाई त कति श्रद्धा बढ्यो बढ्यो, त्यतातिर ध्यानै गएन, म त गुरु महाराजप्रति समर्पित भएँ भनेर उसले भन्दाखेरि मलाई पनि याद आयो, हो साँच्चै गुरु महाराज हामीले समयमा भेटेछौँ, समयमा भेटेको हुनाले सुध्रिन सक्यौँ नि त। नभए यस्तो लिम्बूहरू त काठमाडौँमा कति आएको आएको छ नि, तपाईँहरूले भक्त तपाईँको अगाडि उभिएर किन बोल्नु लाउनुहुन्थ्यो र? तर गुरु महाराजको कारणले गर्दा, सङ्गतले गर्दा, सन्तको सङ्गतले गर्दा, सत्सङ्गको सङ्गतले गर्दा तपाईँहरूको अगाडि दुई शब्द भन्ने पायौँ नि त। त्यस पछाडि चाहिँ मैले पनि सोचेँ, ओहो ठिक रहेछ। त्यसले गर्दा आजकल हाम्रो पूर्वतिर के छ भने प्रेमीहरूले छोरी दिन्छन् नि ज्वाइँलाई, छोरी दिएपछि हिरिक्कै लाग्छ। किन भनेर मेरो एउटा उयो छ, मैले एउटा जयराम राई भनेर बहिनी दिएको छु, उसलाई हिरिक्कै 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 भएर ज्ञानी बनायौँ। किन ज्ञानी बनाएको भन्दा त मेरो बहिनीको सुरक्षा रक्षा हुनु पऱ्यो नि त। अब त्यसलाई ज्ञानी बनाएन भने त ऊ जाँड खाएर हिँड्ला, कुट्दा दिनौँ कुटाइ खाने हो नि त मेरो बहिनीले त, मेरो छोरीले त कुटाइ खाने भयो नि त। तर ज्ञानी भयो भने त ऊ सुरक्षित हुन्छ। सुरक्षित हुनुको लागि पनि हामीले छोरा छोरी ज्वाइँहरूलाई छोरी दिनु ठुलो कुरो होइन, तर उसलाई ज्ञानी बनाउनु चाहिँ ठुलो रहेछ नि, नभए सुरक्षितै हुँदैन नि। त्यसले गर्दाखेरि हामी कार्यकर्ता भक्तहरूले समाजको मान्छेहरूले यो ज्ञान चाहिँ त्यति महत्त्वपूर्ण रहेछ। गुरु महाराज चाहिँ त्यति महत्त्वपूर्ण भएको हुनाले हाम्रो पूर्वहरूतिर साथीहरूले छोरी दिने बित्तिकै हतार हतार होइन यो ज्वाइँलाई चाहिँ ज्ञानी बनाऊ भन्छ। एउटा हाम्रोमा यो के अरे गौरादहमा एउटा दिल्ली राम ढकाल हुनुहुन्थ्यो, उसले हिर्कै हिर्कै यो ज्वाइँलाई चाहिँ ज्ञान दिउन भनेर भन्यो। हाम्रो नेहा भारती उयो छ, उसको श्रीमान चाहिँ पहिला ज्ञानी थिएन, भेषराज चाहिँ, उसलाई ज्ञानी बनाए बनाए अहिले कार्यकर्ता पनि भयो, उसको छोरीको रक्षा पनि भयो नि त। त्यसले गर्दाखेरि हामीले ज्ञान आफूले पनि पायौँ, अरूलाई पनि ज्ञानी बनाउनु अति आवश्यकता रहेछ। र त्यस्तो महान हामीले ज्ञान पाएका छौँ, तर बुझ्ने कोसिस गर्नुपर्छ, बुझेन भने हुँदैन। अघि हाम्रो उयोले भन्नुहुँदै थियो गिरी भाइले उद्घोषको सिलसिलामा, हामीले एकदम उयो गर्नु पऱ्यो नि त, पत्तो लाउनु पऱ्यो नि, त्यसमा चाहिँ लवलीन हुनु पऱ्यो नि त, एकदमै तल्लीन हुनु पऱ्यो। एकचोटि म इलाममा गएको, इलाममा मेरो पशुपति नगरमा घर, त्यहाँ गएको मेरो ज्वाइँले चाहिँ दाजु आज आउनुभएछ, तपाईँलाई म इस्कुसको जरा खुवाउँछु ल भनेर भन्यो। इस्कुसको जरा थाहा छ तपाईँहरूलाई? अलिअलि होला, यता काठमाडौँमा त्यति हुँदैन, उता हुन्छ, मिठो हुन्छ, सब्जी मिठो हुन्छ, उसिनेर खानु पनि त्यस्तै मिठो हुन्छ भने। तर के गर्नुपर्छ, खन्नु जानुपर्छ भनेर खन्नु जानुभयो। कहाँ गयो? अलिकति तल इस्कुसको झ्याल, इस्कुसको बोट त अलिक माथि थियो, उसले अलिक तल गएर खन्यो, खन्नु थाल्यो। अनि बोट त यहाँ छ, तिमीले यहाँ तल खन्यौ, होइन यहाँ त त्यहाँ त्यहीँ फल्दैन नि त, अलिक तल खन्नुपर्छ भनेर भन्यो। अनि खन्दै खन्दै जाँदाखेरि एउटा यस्तो यस्तो लहरा बेलो, इस्कुसको त्यो बेलो जाँदा रहेछ, बेलो भेट्यो नसा। अनि त्यो पहिल्याउँदै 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 गएपछि तल गएर चाहिँ यत्रो घ्याम्पा जत्रै इस्कुसको जरा भेट्यो। ए बेलो भेटेपछि यसो रहेछ नि, बेलो छोड्नु हुँदैन रहेछ नि त, मेसो भन्छ नि। त्यसले गर्दा सत्सङ्गले चाहिँ मेसो बताउने हो नि त, तपाईँलाई ज्ञान प्राप्त गर्ने मेसो। त्यो मेसो चुड्यो भने जरा भेट्थेन उसले इस्कुसको जरा, तर उसले मेसो यसरी यो पहिल्याउँदै पहिल्याउँदै तल भेट्छ, तल त यत्रो डल्ला घ्याम्पा जत्रै फलिरहेको रहेछ। अब त्यो माथि नै चुडाएको भएदेखि त्यो हुन्थेन। त्यसले गर्दा मेसो पत्तो लगाउनु पऱ्यो नि त। अहिले हाम्रो प्रेमीहरू कति त उपदेश लिन्छ, अरू त हराइहाल्छ, उनीहरूले मेसो हराएको त्यो के भन्छ त्यो चिजै, त्यो न जरा पत्तो लगाउने चिजै चुडाइ पठायो नि त, सत्सङ्गमा आएन, ध्यान बसेन, चुडिगयो नि, चुडेपछि त्यो चिज नै भेटेन। त्यो मेसो हराउनु हुँदैन। र जसले मेसो पाएको छ त्यसले छोड्दै छोड्दैन नि। चमेली बाजीले मेसो पाउनु पनि छोड्नै भएन नि, हामीभन्दा धेरै पहिला ज्ञान लिनुभएको, छोड्नै भएको छैन। मैले पनि छोड्नु सकेको छुइनँ, तर पनि हामी त्यति डरलाग्दो अझै पनि भेटेको छैनौँ। त्यसले गर्दा मेसो पाउनेले ठ्याक्कै छोड्दैन। मेसो पाएन भने त केले पनि उडाउँछ, केले पनि उडाउँछ, केले पनि कति साथीहरू आए कति गए, मेसो पाइएन नि त। त्यसले गर्दाखेरि सत्सङ्ग चाहिँ मेसो हो, ध्यान चाहिँ मेसो हो। मेसो पाइयो भनेदेखि चाहिँ जिन्दगी रमाइलो हुन्छ, तर मेसो पाइएन भने चाहिँ, तर मेसोको लागि चाहिँ कहिले कहिले सन्तको समीपमा चाहिँ आइरहनुपर्छ। एकचोटि चमेली बाइजी हाम्रो इटरी क्षेत्रमा हुनुहुन्थ्यो, त्यहाँ झन्डै 12-14 वर्ष 16 वर्ष बस्नुभयो होला, धेरै वर्ष बस्नुभयो, उहाँको सङ्गत धेरै पायौँ हामीले। अनि उहाँले भन्नुभयो तिमीहरूलाई योपालि चाहिँ एउटा काम गरौँ न हौ भनेर भन्नु। के गर्नुभयो बाइजी भनेको, होइन सबै भएर एउटा यो ज्ञान चाहिँ एकचोटि दोहोऱ्याउँ न हौ, कस्तो भयो भयो भनेर भन्नुभयो। अनि ज्ञान दोहोऱ्याउने कार्यक्रम राख्नुहुन्छ भनेर हामीले नि समितिको मिटिङ बसेर हुन्छ भनेर भन्यौँ। त्यहाँबाट कहिले दोहोऱ्याउने त भन्दा अब सुरु गरौँ, शाखा प्रत्येक शाखामा गएर प्रत्येक शाखालाई एकै ठाउँ त भेला गर्नु सकिँदैन, यत्रो ठुलो पूर्वाञ्चल भनेर शाखा भाग लायौँ है। धरानमा फल्ना दिन, विराटनगरमा फल्ना दिन, गाईघाटमा फल्ना दिन भन्दै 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 पृथ्वीनगर, धरान, भद्रपुर, बिर्तामोड, काँकरबिटा, धुलाबारी सबैको भाग लाग्दै लाग्दै मेरो बाउन्डाईको पनि लाग्यो भाग। ठिक छ, यो दिन गर्ने भनेपछि सबै ज्ञान दोहोऱ्याउँदै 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 बाइजीलाई लाग्यो होला 1-1.5 महिनै पुग्नुभयो मेरो क्षेत्रमा। पहिला सत्सङ्गमा त कम आउँथ्यो मान्छेहरू, ज्ञान दोहोऱ्याउने भनेपछि सबै आयो, के नै पाउँछु भन्यो होला नि ज्ञान दोहोऱ्याउँदा चाहिँ सबै बिर्सिसकेको 5 वर्ष हराएको प्रेमीहरू नै आयो। आएपछि त हामीले 50 जनाको अड्कल गरेको थियौँ, 300-400 जना भयो। अनि हामीले के विचार गऱ्यौँ भने हाम्रो हल सानो, अब के गर्ने, यत्रो धेरै त हुँदैन, होइन 50-50को बान गरौँ, 50 जनालाई 2 घन्टा राखौँ, फेरि अर्को 50 जनालाई राखौँ, गर्दै गर्दै बेलुकासम्म त 4-5 घन्टामा त 200-400 जना सक्छौँ भनेर अनि त्यसो गरेर 50 जनालाई बाइजीले 2 घन्टा राख्नुभयो, फेरि छुट्टी दिनुभयो, अर्को 50 जनालाई गर्दै गर्दै बेलुका 5-6 बजी भयो। त्यति बेला 35-30 जना रहेछौँ हामी। अनि सबैजना यसरी नै दोहोऱ्याउनु बस्यौँ, बस्नुभयो सबैजना, म चाहिँ बस्नु मानिनँ। किन मानिनँ भने म घमण्ड थिएँ नि त, मैले 20 वर्ष पहिल्यै ज्ञान लिइसकेको थिएँ। अनि 20 वर्ष पछाडि दोहोऱ्याउँदा त त्यो 20 वर्षको त बेकार हुने भयो नि त, मेरो त उधारो जाने भयो नि त, 20 वर्ष पहिलाको त बेकार हो भने त होइन होइन मैले जानेको छु, म त बस्दिनँ, म 20 वर्ष जपिसकेको भने बाइजीलाई म बस्दिनँ भनेर भने। अब बाइजी त धेरै चलाक हुनुहुन्छ नि त, हेर्दा त्यस्तो हुनुहुन्छ त धेरै चलाक हुनुहुन्छ, बस न बस। मलाई फुर्क्याउनु, ल मैले भन्दा ना तिमीले अझै राम्रो जप्नु जानेछौ, हेरौँ न त, बस्दै बस्छ भनेर भन्नुभयो। अनि घ्वाक्कै परेर म पनि बसेँ, अगाडि नै बसेँ ठ्याक्कै। बसेपछि ज्ञान दोहोऱ्याउनु थाल्नुभयो, प्रकाशमा बस भनेर भन्नुभयो। अनि प्रकाशमा बस्यौँ, सबलाई थाहा नै थियो नि त, बस्यौँ। बसेपछि 10 मिनट बसेपछि अनि बाइजीले जयकार लाउनुभयो, छोडा भन्नुभयो। त्यहाँबाट सोध्नु थाल्नुभयो, तिमीले के देख्यौ के देख्यौ, यस्तो देखेँ यस्तो देखेँ, सबले भन्दै भन्दै आयो। अनि मलाई पनि त्यसै सोध्नुभयो, अशोक तिमीले के देख्यौ भनेर भन्नुभयो। मैले त एकदम तारामण्डल देखेँ, एकदम ज्योति देखेँ। ए अनि 20 वर्ष पहिला चाहिँ के देखेको थियौ? 20 वर्ष पहिला पनि त्यही देखेको थिएँ, आज पनि त्यही देखेँ। ए अनि 20 वर्ष पहिला देखेको आज पनि त्यही देखेको छ भने त कहाँ तिमी हिँडेकै रहेछ, त्यहाँबाट केही देखेको जस्तो देखेको छुइनँ, तिमी एक कदम पनि हिँडेको रहेछ, 20 वर्ष सुतेर बस्छौ भन्नुभयो। के हुन्थ्यो, त्यहाँबाट अगाडि जानु पर्थ्यो नि, जब तारा देख्यौ, त्यहाँ ज्योति देख्यौ, त्यहाँबाट खोज्दै जानु पर्थ्यो, यसको जरा कहाँ हो के हो भन्दा अनि पो तिमीलाई आनन्द आउँथ्यो त। तिमी त्यहाँबाट त हिँड्दै हिँडेन रहेछौ, त्यहाँबाट खोज्नुपर्छ नि त। त्यो कुहिरो देख्यौ, आकाश ब्रह्माण्ड देख्यौ, त्यहाँबाट खोज्नुपर्छ नि यो कहाँबाट आयो, अनि पो तिम्रो सारा जिउ सारा अङ्ग अङ्ग जर बलेको देख्यौ, अनि पो त्यो ध्यानको आनन्द त आउँथ्यो त। तिमी एक कदम पनि हिँडेको छौ 20 वर्ष भनेपछि म लचक्कै भएँ। फेरि धुनमा बसाउनु भयो, सबले भन्दै आयो, कसैले मैले मादल बजेको सुने, कसैले बाँसुरी बजेको सुने, मैले घन्टी बजेको सुने, कसैले चट्याङ बजेको सुने भन्यो। मलाई पनि सोध्नुभयो तिमीले के सुन्यौ? मैले पनि त्यही सुनेँ, चट्याङ आएको देखेँ, मादल गन्केको देखेँ। 20 वर्ष पहिला त्यही देखेको थिएँ, अहिले पनि त्यही देख्यौ, जुन दिन 20 वर्ष पहिला देखेको आज पनि त्यही देख्यौ, त्यही देखेँ। अनि केही देख्यौ त्यहाँबाट अगाडि गएको छैनौ? छैन। ए 20 वर्ष तिमी केही पनि हिँडेन रहेछौ, त्यहाँबाट अगाडि जानुपर्छ नि त। ल चट्याङ गर्जेको, मेघ गर्जेको सुन्यौ, त्यो गर्जेको कहाँ खोज्नु पर्दैन, त्यसलाई पहिलाको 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 जाँदा पो अनि त्यो चट्याङको ठाउँमा पुग्थ्यौ, चट्याङ गर्जेको ठाउँमा पुग्थ्यौ, त्यो तुरै बजेको ठाउँमा पुग्थ्यौ, त्यति बेला पो मस्त हुन्थ्यो त, तिमी ध्यानको आनन्द प्राप्त गर्थ्यौ त। छैन, तिमी 20 वर्ष त बेकारमा यसो देखेँ भने झालक झुलुक भयो, हिँडिहाल्यो। त्यस पछाडि म अलिक ध्यान बसेपछि अलिक अलिक आनन्द आएको थियो। त्यसले गर्दाखेरि कहिले कहिले घमण्ड पनि गर्नु हुँदैन रहेछ, सन्तको समीप आएर लुना बाइजी हामीलाई यसो बताइदिनुहोस् भनेर बिर्सिँदा पनि रहेछ, त्यहाँबाट अगाडि जाने त्यो उयोहरू पनि पाएको नहुँदा रहेछौँ। त्यसले गर्दा प्रत्येक भक्तहरूले ज्ञानको विषयमा सन्तलाई सोध्नै पर्दो रहेछ, सत्सङ्गको विषयमा सोध्नु पर्दछ, अनुभवको विषयमा सोध्नु पर्दो रहेछ र मात्रै त्यो आनन्द आउँदो रहेछ। अनि चाहिँ अनुभव हुन्छ, नत्र भने अनुभवको कुरो चाहिँ नहुँदा रहेछ भन्ने मैले अब झन्डै झन्डै 40-45 वर्षै होला ज्ञान लिएको, अहिले चाहिँ अलिअलि हो कि भनेर अहिले अलिक ध्यान दिँदैछु। र हजुरहरू पनि त्यसरी म जस्तै हुनुहुन्छ भन्ने चाहिँ गल्तीमा छौँ। अझै अगाडि जानुपर्दो रहेछ। 10 मिनटको त्यो झाँझा झुन्झुले हुँदैन रहेछ, 1 घन्टा 2 घन्टा 3 घन्टा बस्यौँ भने चाहिँ अनि चाहिँ आत्मज्ञान प्राप्त भएको अनि चाहिँ रमाइलो हुन्छ भनेर मैले यो तपाईँहरूलाई आफ्नो कहानी सेयर गरेको हुनाले मैले भने नि आफ्नै कहानी भन्ने त हो। अनि सेवामा तल्लीन हुनुपर्छ। सेवामा किन लाग्ने? गुरु महाराजको दर्शन किन गर्ने? मान्छेको जिन्दगी किन पायौँ? आत्मज्ञान किन पाउने? सन्तको शरणमा किन जाने? सत्सङ्ग किन सुन्ने? उद्देश्य एउटै हो नि त। सत्सङ्ग किन सुन्छौँ? ध्यानमा मन जाओस् भनेर। सेवा किन गर्छौँ? ध्यानमा मन जाओस् भनेर। गुरु महाराजको चरणमा किन जान्छौँ? गुरु महाराजको चरणमा गएपछि त्यो ध्यानमा मन जाओस् भनेर। मान्छेको जीवन किन पायौँ? त्यो ध्यान गर्नु भनेर। अनि इम्पोर्टेन्ट कुरो ध्यान हो नि त। त्यसले गर्दा ध्यानमा हामीले ज्यादै मन लायौँ भनेदेखि जिन्दगी रमाइलो हुन्छ। तर ध्यान गरेनौँ भने चाहिँ फेरि हुनेवाला केही पनि छैन, मान्छेको जीवन पनि बेकार हुन्छ। यति राम्रो सत्सङ्ग गुरु महाराज आएको सन्त महात्माको परित्याग पनि बेकार हुने हुनाले हामीले सबै कुरो चाहिँ यो आज सत्सङ्गमा आएपछि भरे बेलुकाको ध्यान अलिक रमाइलो हुन्छ तपाईँलाई, अर्को हप्तासम्म बिर्सिहाल्छ फेरि। त्यही कारण फेरि चार्ज गर्नु आइहाल्नुपर्छ, राम्रो कुरो छिटो बिर्सिन्छ नि त। अनि सेवा पनि गरिराख्यो भनेदेखि मन आओस्, मन सत्सङ्गमा आओस्, सत्सङ्गमा मन आइसकेपछि ध्यान गर्ने इच्छा हुन्छ, ध्यान गरेपछि मुक्ति मोक्ष प्राप्त गर्न पाइन्छ। त्यसले गर्दाखेरि हामीले सत्सङ्ग आवश्यक छ, सेवा पनि त्यति नै आवश्यकता छ। सेवामा वञ्चित भयौँ भने नि काम नदिँदा रहेछ। म एकचोटि धेरै पहिला, म समाजसेवी पनि मान्छे, धेरैचोटि चुनाव लडियो, कहिले जित्यो कहिले हारियो। अनि पछि चाहिँ अब चुनाव लड्ने मान्छे के हुन्छ, पैसा जति वर्षभरि कमायो अरे सबै चुनावमा सकिहाल्छ। अनि दिक्क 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 चुनाव पनि हारिरहेको थिएँ। अब चाहिँ यो सत्सङ्गले नि काम नदिने रहेछ हौ, सत्सङ्गले नि गुरु महाराजले नि मलाई साथ दिएन भनेर अनि हिँडेँ। अब पैसा पनि सकियो, अनि सेवा गर्नु पनि छोडियो होइन, अब जान्छु म लुकेर बस्छु भनेर। अनि अब नेपालीहरूको लुक्ने ठाउँ भने त काठमाडौँ त हो, कमाउने ठाउँ पनि हो, लुक्ने ठाउँ पनि हो, पढ्ने ठाउँ पनि, ज्ञान पाउने ठाउँ पनि काठमाडौँ त हो, हाम्रो ठुलो सहर भनेको। अनि आएर काठमाडौँमा उता ठमेलतिर होला, अलिक बाक्लै ठाउँमा गएर बसेको थिएँ। त्यहाँ बसेर व्यापार बिजनेस गर्न थालेँ सेवाको विषयमै। अब सेवा गर्दा गर्दा गाउँमा त सेवामा दिक्क लाग्यो सन्त महात्माले भनेर भागेको, त्यहाँ आएर लुकेर बसेँ। अनि व्यापार बिजनेस गरेर कमाउनु पऱ्यो भनेर कमाउनुलाई चाहिँ जोडतोड गरेँ, दिनभरि कुम्लोमा बोक्यो, उता दोकान राख्यो, उता राख्यो, चप्ली बेच्यो, जुत्ता बेच्यो, लुगा बेच्यो, भोटो बेच्यो, हरेक गरिन्थ्यो। कसो कसो गर्दा त एक दुईजना एक दिन देखेछ सन्त महात्मालाई भनेछ, अशोक सुब्बा त त्यहाँ आएर बसेको छ ठमेलको त्यो भिडमा भनेर भनेछ। अनि एक दिन त बाइजीहरू खोज्दै खोज्दै, अब कार्यकर्ता हो नि त, खोज्दै खोज्दै आउनुभएछ। अनि ठ्याक्कै हेरेको बाइजीहरू आउनुभएको छ, सानो कोठा थियो। अनि बसेँ अरे, यसो ढोकसोक गरेँ अरे, चियासियाहरू पनि दिए कि दिएन थाहा छैन, बस्नुहोस् न, सानो कोठा थियो, लोभले पुरा भरिएको। अनि एकछिनबाट यहाँ बस्नुभएको छ, आउनुपर्छ नि दाजु कमसेकम, त्यहाँ पनि मन्दिर थिएन, पर उयोमा थियो, के अरे बल्खुमा थियो, त्यहाँ मन्दिर थियो, हामी यहाँ छौँ, आउनु पर्दैन तपाईँ जस्तो भन्नु, ल ल आउँछु भन्ने। त्यहाँबाट हिँड्ने बेलामा बाइजीहरूले अब आइहाल्यौँ दाजु, अहिले त सेवा चलिरहेको छ, यो रसिद चाहिँ काट्नुहोस् न हौ, यो निर्माणको सेवा भनेर भने। त्यहीबाट दिक्क भएर भागेको मान्छे फेरि रसिद त देखाइहाल्नुभयो। अनि आउँ गर्दै गर्दै 4-5 हजार कतिको रसिद देखाउनु भएको दिनुभएको थियो। अनि त्यसो चाहिँ नगरौँ न बाइजी भनेर 2-4 सौ 2-4 सौ लेखाएर बिदा दिएँ। बाइजीहरू सट्टै हिँड्नुभयो, ठुलो सास फेरेँ, ला बल्ल बल्ल पन्साएँ भनेर। अनि भोलिपल्टदेखि फेरि आफ्नो काम त गर्नु थालिहाल्नु पऱ्यो नि, फेरि व्यापार सेपार गरी आइयो, थकित हुन्थ्यो, कोठामा सुतिन्थ्यो। अलिक त्यो दिन त रातभरि पानी आएको थियो, यसो खिड्की खोलेर हेरेको त मान्छेहरू त कोलाहल छ, पानी झरेर आइरहेछ। के को कोलाहल भनेको त त्यो यो पाइप हुन्छ नि नाली मैला बग्ने, त्यो पानीको दुलो चाहिँ बुझेछ, बुझेपछि त सबै पानी त त्यो बजारभरि परेछ, जसको एकताली घर थियो त्यसको त सबै डुबाउ भएर सौदाहरू दोकानहरू भिजेर चक्कड भएछ। अनि के गर्यो के गर्यो, अनि सबै हामी म पनि गएर खोज्न थालेँ। खोज्दै खोज्दै गएको त त्यो दुलो चाहिँ केले बुझाएछ थाहा छ? मेरो जुत्ता चाहिँ गनाउने भएको थियो, दिनभरि हिँडेको नि त, बाहिर राखिदिएँ, कुकुरले लगेर त्यहाँ सट्टै लगिदिएछ, पानी हेलाएर लग्यो होला, त्यो दुलो ठ्याप्पै बुझाएछ। त्यो दुलो बुझेपछि सबैको दोकान डुबाउ भएर लाखौँ रुपियाँको सौदा डमाडोल। अनि यो जुत्ता कसको कसको मेरो भन्नु पऱ्यो नि त। अनि मलाई त्यहाँ करिब 50-60 हजार कति डाँड्यो अऱ्यो, माफी दियो, कुट्नु मार्नु त गऱ्यो।
हे भगवान्, बल्ल बल्ल सन्तलाई नदिएको त निस्किहाल्यो। अनि अर्को दिन फेरि घुमेर आएँ, अर्को दिन घुमेर आएर फेरि त्यसो सुतेको थिएँ। फेरि पनि तल्लो गाउँमा त नेवारहरू त हल्ला गर्छ, कोलाहल गर्छ, के भयो भनेको त नेवार होइन, त्यो दिन चाहिँ बाहुनको घरमा रहेछ। बाहुनको त्यो उयो हुन्छ नि तुलसीको मोठ, त्यहाँ चाहिँ कुकुरले बजियाले त्यो गनाउने जुत्ता लगेर त्यहाँ राखिदिएछ। यो कहाँबाट पापी आयो झापाको, यो साला धर्म नमान्ने मेलेछिया आएछ भनेर चक्कर रहेछ। अनि गएर बिन्ती सिन्ती गरेँ अरे, फेरि 1-1.5 लाख रुपियाँ जरिमाना गऱ्यो, अनि बस्नु दियो। अनि त्यसो गर्दा गर्दा त हत्तु बनायो। अनि होइन, अब यो जुत्ता चाहिँ यसले चाहिँ दिक्क गर्यो मलाई, दुईचोटि तिनचोटि तिराइसक्यो, यो गनायो ज्यादा भनेर। त्यो घरबेटीले चढ्नु दिएको थिएन घरमा, र पनि जबरजस्ती चढेर गएँ छतमा। छतमा गएर चाहिँ त्यो जुत्ताको लेस जमाएर फुन नुन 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 घुमाएर चाहिँ हुर्काइदिएँ, फालिदिएँ। गएको त त्यति बेला फेरि नेवारहरूको उयो चलिरहेको रहेछ, भोज चलेको रहेछ, खिर पकाएको, त्यसमै चुर्लुमै डुबेछ त्यो जुत्ता त, चुर्लुमै डुबेछ। त्यहाँबाट खोज्दै आएर त मलाई त यस फल्नाको जुत्ता भनेर त त्यति बेला 1-1.5 लाख 4 लाख 5 लाख कुटाइ पनि खाइयो, पैसा भएको जति सबै तिरायो, त्यो सबै भोजको तिरायो। त्यहाँबाट त्यो उयो के अरे बनकालीमा त्यो जुत्ता फालेर गएको, अहिले पनि झस्याङ्ग हुन्छु कहिले कहिले भेट्ने। त्यहाँबाट फेरि झापै फिरेको थिएँ। अनि पछि आयो साला मैले त्यो सन्तलाई नाथे 5000 नदिँदाखेरि यत्रो लाखौँ करोडौँ खर्च भयो, कुटाइ खायो धुलाई खायो, यो बेलामा चाहिँ दिनै पर्थेछ भनेर पछि चाहिँ आजकल चाहिँ सन्त महात्मा आयो भने चाहिँ भएको नभएको जे जस्तो छ एकदम शुद्ध मनले लु लु भाइ छिटो लानु भनेर दिइहाल्छु। त्यसले गर्दाखेरि गुरु महाराजलाई जसले चिने नि, बेलो पत्तो लगाएपछि चाहिँ गुरु महाराजलाई चिनेपछि चाहिँ थाहा हुँदो रहेछ गुरु महाराज यति शक्तिशाली छ। त्यो उयो पाउँदै पाउँदैन नि, ज्ञानीले भक्तले त त्यो माफी पाउने कुरै छैन। जसले ध्यान सुमिरन गर्छौँ हामीले माफी पाउँदैनौँ नि, किनभने ज्ञानीले पाउँछ पाउँदैन नि, उसले त गरेको देखेको काम त गर्नुपर्छ नि त। त्यसले गर्दा तपाईँ हामी ज्ञानी भएको हुनाले हामी एकदम सजग हुनुपर्छ। मैले भने नि गुरु महाराजलाई चिनेपछि त्यो बेलो छ्याक्कै छोड्नु हुँदैन, चिनेपछि हामीले बेलो छोड्नु हुँदैन, अनि नै जिन्दगी मुक्ति हुन्छ, मोक्ष हुन्छ। अहिले म सेवा पनि गर्छु, सत्सङ्गमा नि हिँड्छु, तर सत्सङ्गमा चाहिँ लागिराख्नुपर्छ। सबभन्दा ठुलो कुरो सत्सङ्ग नै हो। सत्सङ्ग बिना चाहिँ मैले भने देश आज भत्ताभुङ्गै छ, देशकै सत्सङ्गै कारण हो नि त। त्यही कारणले हाम्रो संस्थाले चाहिँ केही नगरे पनि सत्सङ्ग चाहिँ गरिरहँ, सत्सङ्ग गरिरहने हाम्रो मुख्य उद्देश्य चाहिँ सत्सङ्ग मात्रै हो। के गरेर के गरेर कहिले कहिले तपाईँहरू दिक्क पनि लाग्नुहुन्छ होला, यहाँको समितिले कृष्ण अष्टमी पनि मनाउनु पर्छ भन्छ, रक्षाबन्धन पनि मनाउनु पर्छ भन्छ, देउसी पनि खेल्नुपर्छ भन्छ, माघे सङ्क्रान्ति पनि मनाउनु पर्छ, चैते दसैँ पनि मनाउनु पर्छ भन्छ, रामनवमी, कृष्ण जन्माष्टमी, तिज कुनै त छोड्दैनौँ हामी। किन नछोडेको होला मानव धर्मले चाहिँ? अरू संस्थाले त यो अब किराँतहरूले माघे सङ्क्रान्ति मनाउँछ, त्यति भए भइहाल्यो, नेवारहरूले यसो त्यो लाखे जातहरू जात्राहरू मनाउँछ त्यति भइहाल्छ। हामी चाहिँ देउसी पनि छोड्दैनौँ, दसैँ पनि छोड्दैनौँ, माघे सङ्क्रान्ति पनि छोड्दैनौँ, सबै तिजहरू कुनै छोड्दैनौँ। किन? हामी त बचाउने हो नि त। अब यो धर्म सङ्गठनहरू सारा राष्ट्र त धर्मविहीन भइसक्यो नि, धर्म समाप्त भइसक्यो नि त। त्यसले गर्दाखेरि अब सबै धर्म मास्नेमा मात्रै कुदिरहेछ। गाई काटिएको छ, मन्दिर मठ मन्दिर तोडिएको छ, भगवान्लाई शैतान भनेर शास्त्रहरू खोलामा नदीमा लगेर बगाउँदैछ। बचाउने चाहिँ कसले त भन्दाखेरि त्यसले गर्दाखेरि हामीले असार 15 को न्युमा पनि, चैते दसैँको नाममा पनि, देउसीको नाममा पनि त्यो धर्मशास्त्रहरू हाम्रो पुर्खाहरूले बचाएर ल्याएको धर्मशास्त्रहरू, संस्कार संस्कृतिहरू चाहिँ हामीले बचाउनुपर्छ। मानव धर्मले अरू कुरो केही नभए पनि बचाउनुपर्छ है भनेर हामी हरेक संस्कार संस्कृति बचाउनुलाई हरेक पर्वहरू, के अरे सांस्कृतिक पर्वहरू, धार्मिक पर्वहरू राखिरहेका छौँ। अब कहिले कहिले भन्छ तिमीहरूले बचाएर बच्छ त भनेर भन्छ, तर एउटा कुरो चाहिँ फेरि पनि ढुक्क हुनुपर्छ। सायद मानव धर्मले भन्दाखेरि हामी प्रेमीहरूले भन्दाखेरि यो देशमा हिन्दू धर्म नबाँच्ला, रामायण नबाँच्ला, गीता नबाँच्ला, धर्मशास्त्रहरू सबै नदीमा लगेर बगाएर भोलि समाप्त पार्ला, तर इतिहास त लेखिन्छ नि त। इतिहास लेखिँदाखेरि के भन्छ भने इतिहासमा फल्ना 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 फल्नाहरूले चाहिँ यसरी मानव धर्मले चाहिँ बचाउनु त खोजेको हो, तर बचाउनु सकेन। बचाउनु खोज्ने बचाउनेमा त हाम्रो नाम लेखिन्छ नि त। कहिले कहिले हाम्रो के अरे हाम्रो उत्तमले सत्सङ्ग गर्छ नि, महाराजीले यस्तो भन्नुभयो भनेर, अफ्रिकाको जङ्गलमा ठुलो आगो भइरहेको थियो। त्यति बेला एउटा फिस्टा चरा चाहिँ आउँदै त्यो आगो लागि त तोपले पनि निभेको छैन, सारा सैनिकले निभाउन सकेको छैन, सारा देशभरि संसारभरिको दमकलले नै आगो निभाउन सकेको छैन। तर एउटा फिस्टा चरा सट्टै नदीमा जान्थ्यो, चुच्चोमा पानी कति आउँछ, त्यो चुच्चोमा पानी ल्याउँदै त्यो पानीमा छर्किन्थ्यो, फेरि जान्थ्यो, फेरि जान्थ्यो। त्यति बेला एउटा सन्तले तिमीले के गरेको यस्तो यत्रो यत्रोले मारेको छैन, तिमीले मार्न सक्छौ भन्दाखेरि त्यो चराले कति राम्रो भनेको थियो नि, होइन यिनीहरूले आगो लाउनु जान्यो, सबै उयो गर्यो, नबाच्ला, तर कमसेकम भोलि इतिहासमा फल्नाले चाहिँ त्यो आगो निभाउनु खोजेको थियो भनेर मेरो इतिहास लेखिन्छ नि त। त्यसले गर्दाखेरि हामी मानव धर्मले सबै गरेर पनि संस्कार संस्कृति धर्म बचाउने चाहिँ मानव धर्म हो भनेर इतिहास लेख्ने काममा चाहिँ तपाईँ हाम्रो सानो भए पनि एउटा सानो अंश भए पनि हामीले गरेको हुनाले यो इतिहास लेखाउनुलाई इतिहासमा हाम्रो बचाउनेको चाहिँ नाम रहोस् भनेर हामी मानव धर्मले कुनै पनि पर्वहरू संस्कार संस्कृतिहरू छोडेका छैनौँ। त्यसले गर्दा हजुरहरू धुमधामको साथमा अगाडि बढ्नुहोस्, सत्सङ्ग कन्टिन्यू राखौँ। सत्सङ्गले नै अघि मैले भने नि, सत्सङ्गले म मात्रै सुध्रिनँ, सबै सुध्रियो, सबै दिदीबहिनीको ढाँड बचेको छ। को आउँदा? गुरु महाराज आउनु हुँदाखेरि। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ पल्लो घरकोलाई नि ज्ञानी बनाऊ, माथिल्लो घरकोलाई नि ज्ञानी बनाऊ, सबलाई ज्ञानी बनाउन नसकिएला तर पनि बनाउनु खोजेको छ भन्ने त हुन्छ नि। तपाईँलाई टु गरेर शङ्ख बजाउँदै बजाउँदै बाँसमा बोकेर लाँदा बिचरा फल्नाले त कति कोसिस गरेको थियो हामीलाई धार्मिक बनाउनु, तर गर्दा गर्दा पनि अब बितेर जानुभयो भनेर एउटा इतिहास राख्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि यो गुरु महाराजको कृपा भएको छ, हामीले सन्तको आशीर्वाद पाएका छौँ र आगामी दिनमा तपाईँहरूलाई आफ्नो विचार सुनाउने, हजुरहरूको विचार पनि सुन्ने प्रतिबद्धता गर्दै आजकल सन्तहरूले के भन्छ भने अशोक दाईलाई सत्सङ्ग नदिने, उसले 1-1.5 घन्टा भ्याइदिन्छ अनि हामीलाई चाहिँ गमलामा त्यो सजाएर राखे, कौसीमा राखेको फुल जस्तोमा सजाएर राख्छ, टाइम जति खाइदिइहाल्छ भनेर भन्ने चलन छ पूर्वतिर। त्यसले गर्दा कति छोटाउनु त खोज्छु, तर अब तपाईँहरू जस्तो यस्तो लोभ लाग्दो भक्त देखेपछि छोड्नै मन लाग्दैन। यति बेला सुनेको त सुनाउनु पर्छ भने लोभले मात्रै हो, तर अब यो लोभ लालसा पनि हटाउँदै जानुपर्छ भन्दै भन्दै यहाँहरूलाई सदा सदा गुरु महाराजको कृपा रहोस्। सत्सङ्ग प्रचारमा अलिकति जिन्दगी, अघि भाइले थुप्रै कुरो भन्नुभयो नि, अशोक दाइले थुप्रो भजनहरू लेख्नुभएको छ, त्यसमध्ये अझै उहाँले एउटा छोड्नुभयो, के छोड्नुभयो? धेरै बित्यो यात्रा जीवनको पनि मैले लेखेको हो, धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ नि। अब तपाईँ हाम्रो धेरैको अनुहार देख्दैछु, झन् झन् मेरै दमालीहरू थुप्रै हुनुहुन्छ, अलिकति छ नि। अब हाम्रो 5 वर्ष होला, 2 वर्ष होला, 3 वर्ष होला, 10 वर्ष होला, भाइहरूको 30 वर्ष होला, तर यति रहेको समयलाई, धेरै त बितिसकिहाल्यो, अलिकति रहेको समयलाई पनि सत्यको मार्गमा, ज्ञानको मार्गमा, ज्ञान प्रचारको मार्गमा हिँड्न पायौँ भने त्योभन्दा सौभाग्यशाली तपाईँ हाम्रो संसारमा जन्म लिएको थियो मात्रै शुद्ध सफल हुने भएको हुनाले सबैजना लागौँ भन्दै भन्दै मेरो विचार यहीँ समाप्त गर्छु। बोले आनन्द कन्द भगवानको।